चितवन निर्वाचन क्षेत्र नम्बर 2 का विभिन्न ठाउँहरू पुगेर विभिन्न भूगोलहरू चहारेर त्यहाँको वस्तुस्थिति निहालेर हामी यति बेला यहाँलाई जानकारी गराउनको लागि उपस्थित छौँ। मेरो साथमा स्थानीय पत्रकार, चितवन आज अनलाइन पोर्टलका पत्रकार र किरण कुञ्ज दैनिकका पत्रकार हिरालाल आचार्य पनि हुनुहुन्छ। उहाँले स्थानीय रूपमा हामीलाई यहाँबाट सहजीकरण गर्दै हुनुहुन्छ। हामीले के देख्यौँ र खासमा यहाँको वस्तुस्थिति के हो, यथार्थ के हो, हिजो अस्ति योभन्दा अगाडि के भइरहेछ भन्ने विषयमा उहाँले अलिकति प्रकाश पार्नु नै हुनेछ। उहाँ एकदम सक्रिय रूपमा यहाँ पत्रकारिता गरिरहेको युवा पत्रकार भएकोले हामीले उहाँलाई हाम्रो फ्रेममा अटाएका छौँ। र रमेश सर र म त हिजोदेखि लगातार चितवन क्षेत्र नम्बर 2 घुमिरहेका छौँ। चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृहमन्त्री, नेपाली काङ्ग्रेसबाट मिना खरेल, एमालेबाट अस्मिन घिमिरे लगायत 11 जना उम्मेदवारहरू प्रतिस्पर्धामा हुनुहुन्छ। र यी उम्मेदवारहरूबीच को को बीच चाहिँ मुख्य प्रतिस्पर्धा हुन्छ र यहाँको नागरिकले के भन्छन्, हामीले के देख्यौँ भन्ने सन्दर्भमा आज हामी यो भिडियो मार्फत, यो लाइभ मार्फत यहाँहरूलाई भन्नेछौँ। रमेश सरबाटै जाउँ। अब तपाईँले आज हामी त घुमिरहेछौँ होइन, तपाईँले चाहिँ के पाउनुभयो? तपाईँ त्यो पहिला भनिदिनु न, म मेरो कुरा भन्छु अनि हिराजीतिर जाउँला यो लिएर।
हजुर, धन्यवाद नवराजजी। कस्तो देखियो भने हामी हिजो काठमाडौंबाट 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको लागि हामी चितवनमा आएका छौँ। मुख्य गरेर देशैभर चर्चा भएको चुनावी क्षेत्र चितवनमै पर्छ। मुख्य चर्चा चाहिँ चितवन 3 को छ, तर हामी चाहिँ हिजो र आज चितवन 2 को रिपोर्टिङमा छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तेस्रो पटकको प्रतिस्पर्धामा हुनुहुन्छ र उहाँसँग प्रतिस्पर्धामा हुनुहुन्छ काङ्ग्रेसबाट मिना खरेल। मुख्य टक्कर चाहिँ उहाँहरू बिच हुने जस्तो देखिन्छ यो क्षेत्रमा। सँगै यो क्षेत्रबाट चासो पनि 2 को होइन कि बढी 3 को देखियो। त्यो किन पनि भने जस्तो 2मा त रवि लामिछाने अघिल्लो पटक पहिलो चुनावमा 34,000 र त्योभन्दा पछाडिको उपचुनावमा 6 महिना लगत्तै रवि लामिछानेको नागरिकता प्रकरणमा उहाँको सांसद पद गएपछि फेरि चुनाव भएको थियो। त्यसमा चाहिँ अझ मतान्तर बढाएर 43,000 मतान्तरले जित्नु भएको थियो। लगत्तै 3 वर्ष पछाडि फेरि हामी चुनावमा जाँदैछौँ र चुनावी माहौल अब एक हप्तापछि हुँदै गरेको चुनावको सरगर्मी सुरु भइसकेको छ। चितवनको गर्मी जत्तिकै चाहिँ यहाँको माहौल देखिन्छ र प्रतिस्पर्धाको हिसाबले अघिल्लो पटकको जुन मतान्तर थियो रवि लामिछानेको, त्यो चाहिँ यसपटक अलिक घट्छ कि भन्ने खालको आकलन यहाँको स्थानीय व्यक्तिहरू, यहाँका केही नेताहरूसँगको संवादमा चाहिँ हामीले त्यो पायौँ। त्यसमा किन पनि भनेदेखि यो पटक काङ्ग्रेसले अलिकति उम्मेदवार चयनमा अलिकति नयाँपन देखाएको छ। योभन्दा अघिल्लो पटक चाहिँ स्थानीय अलि बढी पार्टी राजनीतिमा भिजेका नेताहरूलाई बढी केन्द्रमा राखेर उम्मेदवारी दिन्थ्यो भने यो पटक चाहिँ अलिकति फरकै अभ्यास गरेको छ काङ्ग्रेसले। 165 मध्ये 106 जना उम्मेदवार नयाँ सार्दाखेरि चितवनमा पनि मिना खरेल, जो सामाजिक कार्यमा चाहिँ लामो समय परिचित अनुहार हुनुहुन्छ, उहाँले अलिकति टक्कर दिनुहुन्छ भन्ने छ। जसरी अघिल्लो पटक 43,000ले जिते रवि लामिछानेले, यो पटक त्यो मतान्तर घट्छ कि भनेर रासपाकै नेताहरूले पनि हामीसँग आज दिउँसोको संवादमा भन्नुभएको थियो। उहाँहरू हामी जित्छौँ तर अलिकति मतान्तर चाहिँ त्यो नहुन सक्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले लिनुभएको छ। र बढी चासो चाहिँ मैले अघि पनि भने मुख्य उसमा मान्छेहरूको बढी चासो चाहिँ चितवन 3, जहाँ रेणु दाहाल भरतपुरकै पूर्व मेयर र काठमाडौंबाट चितवन 3 मा आउनुभएकी रासपाकी नेता सोभिता गौतम बीच चाहिँ प्रतिस्पर्धालाई चाहिँ बढी चासो चितवनको गर्मी जत्तिकै सरगर्मी चाहिँ उताको चुनावमा देखिन्छ नवराजी।
पक्कै पनि हामीले हेऱ्यौँ कतिपय क्याफेमा, कतिपय रेस्टुरेन्टहरूमा, चिया पसलमा अनि दोबाटोमा मानिसहरूको यो गफ गर्ने विषय चाहिँ चुनावै भइरहेको छ। र हामीले अहिले पनि तपाईँले भन्नुभयो नि, चितवन क्षेत्र नम्बर 2 मा छौँ हामी। चितवन क्षेत्र नम्बर 2 को वस्तुस्थितिको बारेमा हामी सोधिरहेछौँ यहाँका नागरिकलाई। उनीहरू यहाँको कुरा छिटो छिटो भनेर चितवन 3 तिर जान चाहन्छन्। उनीहरू हामीलाई नै सोध्छन् तपाईँहरूले के पाउनुभयो चितवन 3 मा भनेर। अनि हामी उहाँहरूलाई सोध्छौँ, उहाँहरू त्यहाँ त एकदम टफ कम्पिटिसन छ, त्यहाँ कसले जित्छ भन्ने कुरा यसै भन्न सकिँदैन आजको दिनमा पनि भनेर भन्ने कतिपय मतदाताहरू, कतिपय यहाँका स्थानीयवासीहरू देखियो भने कतिपयले चाहिँ रेणु चाहिँ प्रचण्डको छोरी भएकै कारणले हार्नुपर्छ भन्ने खालका तर्कहरू पनि गरेको देखियो होइन। अनि सोभिता गौतम जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट निवर्तमान सांसद पनि हुन्, उनलाई चाहिँ अहिलेको माहौल, यो जुन रासोपाको लहर छ, बालेनको लहर छ, त्यो लहरले फाइदा पुर्याउने अनुमान, अड्कलबाजी, विश्लेषणहरू पनि भइरहेको छ। हामी खैर यसमा आउँछौँ। चितवन क्षेत्र नम्बर 2 कै भूगोलमा बसेर हामी चितवन क्षेत्र नम्बर 2 कै कुरा गरिरहेका छौँ।
हिरालालजी, तपाईँ त यहाँ बसेर सक्रिय पत्रकारिता गरिराख्नु भएको छ, पर्सि बालेन र रवि फेरि आउने भनेर भनिएको छ होइन? हामीले अहिले जे भन्यौँ नि, यो त तपाईँहरूले यहाँ बसेर निरन्तर गरिराख्नु, अब्जर्भेसन गरिराख्नु भएको होला। यहाँ रवि लामिछानेले हार्छन् भनेर कसैले कल्पना गरेको हामीले पाएनौँ होइन? र उनको विगतमा पहिलो चुनाव र त्यस पछाडि झन् धेरै मतान्तरले जितेका, अझ दुईवटा काङ्ग्रेस र एमालेको मिलाउँदा पनि उनको जति नभेट्ने मत उनले लिएर आएका होइन। यसपालि मिना खरेल, र हामीले जति मान्छेहरूलाई सोध्यौँ यहाँ मिना खरेलको बारेमा सबैले सकारात्मक कुरा गरे होइन। यद्यपि रवि लामिछानेलाई नै जित्न सक्ने पात्रको रूपमा धेरैले हेरेनन् है। के हो खासमा यहाँको उहाँको पृष्ठभूमि के हो? चितवन 2 को चुनाव त्यही भएर पनि अलिकति ओझेलमा परेको, यहाँ जितिहाल्छन् सहजै होइन। रासोपाका नेताहरूले पनि हामीले एकजनासँग कुरा गर्दा के भन्नुभयो भने यहाँ रासोपाहरूले पनि खासै बल गरेका छैनन्, किनभने जितिहाल्छन् भन्ने टाइपमा उनीहरूले कन्फिडेन्स देखाएको थिए। के हो खासमा भन्नुहोस् त,
धन्यवाद नवराजजी। अब यहाँहरूलाई चितवनमा स्वागत छ। अब चितवन 2 को प्रसङ्ग उठाउँदै गर्दाखेरि अब रवि लामिछाने, त्यसै गरी मिना खरेल काङ्ग्रेसबाट, त्यसपछि एमालेबाट अश्विन घिमिरे लगायतका उम्मेदवारहरू छन्। अब विगतका दुईवटा चुनावमा रवि लामिछानेले निकै ठुलो मतान्तरसहित विजय हासिल। अब रवि लामिछानेले प्राप्त गरेको मत चाहिँ दुईवटा उम्मेदवारको जोड्दा पनि त्यो मतान्तर चाहिँ बराबर जस्तो देखिन्थ्यो कि भनेको उनको त्यो क्रेज जुन छ त्यो क्रेज चाहिँ चितवन 2मा अझै पनि छ भन्ने खालको बुझाइ पनि छ होइन, छ पनि। एक हिसाबले भन्दाखेरि रवि लामिछानेका घर दैलोहरू 2-4 दिन उनी चाहिँ यहाँ घर दैलोमा पनि हामी गयौँ, देख्यौँ जुन माहौल छ। तर विश्लेषण कस्तो पनि हुने गरेको छ भन्दाखेरि रवि लामिछानेले जुन पहिला जुन किसिमको मतान्तरसहित विजय हासिल गर्न सफल भएका थिए त्यो मतान्तर चाहिँ आउँदैन। त्यसमा चाहिँ काङ्ग्रेस, त्यसै गरी एमाले लगायतका मतदाताहरू चाहिँ अहिले आफ्नै चुनाव चिन्हमा मतदान गर्नका लागि अग्रसर छन्। र
किन यस्तो चाहिँ किन
यसमा काङ्ग्रेसले चाहिँ फेरिएको काङ्ग्रेस भनेर आफूलाई प्रचार गरिरहेको छ र चाहिँ यहाँका काङ्ग्रेसीहरू पनि अब चाहिँ काङ्ग्रेसलाई नै भोट हाल्नुपर्छ, आफ्नो पार्टीलाई भोट हाल्नुपर्छ भन्ने खालको, अर्को चाहिँ एमाले पनि अब हामीमाथि यसरी प्रहार भइरहेको छ, यसको लागि पनि हामीले प्रतिवादमा उत्रनुपर्छ, यही हाम्रो बेला भन्ने खालको बुझाइ छ।
अट्याक
अनि अर्को बुझाइ मलाई के लाग्छ भन्दाखेरि योभन्दा अगाडि चाहिँ रवि लामिछानेले जित्ने हुन् कि हार्ने हुन् कि एक हिसाबले सबैमा दोधार किसिमको अवस्था थियो। जसरी पनि रविलाई जिताउनुपर्छ भनेर पार्टीका एमाले काङ्ग्रेसका पनि लागेका थिए।
पार्टी पङ्क्ति कार्यकर्ता लागेका थिए,
अब अहिले मान्छेहरूलाई के भयो भन्दाखेरि यसै पनि उहाँ रविले जित्छन्, कुनै समस्यै छैन रविलाई जिताउन भनेपछि थोरै पार्टीकै कार्यकर्ताहरूले पनि जस्तै एमाले काङ्ग्रेसकाहरू थोरै भावनामा आएर होइन रविलाई जिताउनुपर्छ भनेर भोट हालेका अवस्था थियो नि त।
जितिहाल्छन् नि भन्ने।
अब चाहिँ मैले एक भोट नहाल्दा पनि रविले हार्दैनन् भनेर पनि पार्टीले आफ्नो आफ्नो ठाउँमा भोट हाल्दै गर्दा रवि लामिछानेको चाहिँ भोट घट्न सक्ने आकलन गरिएको छ।
रविले हार्दैन
यद्यपि रासोपाले चितवन 2मा आफ्नो सङ्गठनलाई चाहिँ दह्रो नै बनाएको छ, वडा स्तरसम्म चाहिँ पुर्याएको छ र रासोपाले चितवन 2 सहित चितवनलाई नै एउटा घन्टीको किल्ला, त्यसै गरी घन्टीको उद्गम स्थल भनौँ, घन्टी भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम स्थलको रूपमा लिएको कारणले गर्दाखेरि रवि लामिछानेलाई सहज जित छ। र केही दिन अगाडि भाषण गर्ने क्रममा चाहिँ रवि लामिछानेले पहिलाभन्दा चाहिँ कम मत लिएर आउँछ भनेर चाहिँ आकलन गरिरहेको छ भन्ने खालको कुरामा मैले पहिलाभन्दा अझ बढी मत लिएर आउँछु भन्ने खालको चाहिँ उनको बुझाइ थियो।
कन्फिडेन्स देखायो।
यो छ चितवन 2 को अवस्था। अब योभन्दा अगाडिका दुईवटा चुनावभन्दा अगाडिका चुनावमा चाहिँ एमालेका कृष्णभक्त पोखरेलले जित हासिल गरेका थिए, उनका प्रतिस्पर्धी काङ्ग्रेसकै उम्मेदवारहरू थिए। यसरी चितवन 2मा चाहिँ त्यो सिनारियो थियो। यद्यपि अहिले काङ्ग्रेस र रासोपा बीच नै बढी टक्कर हुने हो कि भन्ने किसिमको एक किसिमको चर्चा चाहिँ देखिन्छ। तर पार्टी सङ्गठनका हिसाबले, पार्टीका हिसाबले म ठुलो हो, म ठुलो हो भनेर त सबैले आफू आफूलाई दाबी गरि नै रहेका छन्। रवि आउनुभन्दा अगाडि हामीले जितेका कारणले गर्दाखेरि हामी चाहिँ काङ्ग्रेसभन्दा अगाडि हो भनेर फेरि एमाले पनि आफ्नो दाबी गरि नै रहेको छ। यसरी अब अरू पार्टीका उम्मेदवारहरूमा पनि निराशा जस्तो त देखिँदैन। अब रविलाई जिताए पनि उनी सांसद बन्न पाउने होइनन्, जसरी पनि उनको सांसद पद निलम्बन नै हुने हो, उनलाई किन मत दिने, उनलाई मत दिएर फेरि चितवन 2मा चुनाव गराउन किन चाहने भन्ने खालका कुराहरू लिएर जनतामाझ गइरहेका छन् र आफ्नो पार्टी पङ्क्तिमा त्यो खालको मेसेजहरू चाहिँ दिइरहेका अवस्था छ यतिखेर।
अर्को एउटा भनिदिनुहोस् त, यो क्षेत्रमा नि बालेनको लहर कस्तो छ? रवि लामिछाने यदि बालेन शाह रासोपामा नछिरेको भए चितवन 2 मा रविको क्रेज त्यस्तै हुन्थ्यो कि अथवा अहिलेको जे छ त्यो स्टेबल हुन्थ्यो कि घट्थ्यो? तपाईँहरूको एनालाइसिस के छ?
अब यो एनालाइसिसमा चाहिँ चितवन भनेको फेरि बालेन आउनुभन्दा अगाडि पनि रविको क्रेज भएको ठाउँ हो, रवि राजनीतिमा आउनुभन्दा अगाडि पनि रविको क्रेज भएको ठाउँ हो होइन। यहाँका जनताहरूले चाहिँ जुन एउटा प्रकरण थियो अदालतमा आउने क्रममा, त्यतिखेर पनि ठुलो आन्दोलन भइरहेको थियो। तर पछिल्ला समय जुन रवि लामिछानेको जुन अब सहकारी प्रकरणहरू लगायतमा चाहिँ मान्छेहरूले थोरै केही मान्छेहरू चाहिँ होइन सहकारीमा चाहिँ उनको कुनै संलग्नता छैन भनिरहेका छन् भने कतिपयले दोधार अवस्थामा कति हो कि पो त होइन, यसरी अहिलेसम्म चाहिँ रिजाइरहेको छ, पक्कै पनि हो कि भन्ने खालको एउटा थियो।
हो कि क्या
त्यसले गर्दा थोरै समस्या अलिकति थोरै मतदाताहरू घट्न सक्ने थियो। तर पनि बालेन नआउँदैमा रासोपाको क्रेज चाहिँ चितवनमा घट्थेन। अब बालेन आउँदै गर्दा चाहिँ बालेन नआउँदा चाहिँ थोरै मतदाताहरूमा के हुन्थ्यो भन्दा रवि लामिछानेले जसरी पनि नेतृत्व गर्न पाउने होइन, जसरी पनि उनले सरकार चलाउन पाउने होइन, के अर्थ रविलाई जिताएर भन्ने खालको एउटा मनस्थिति एउटा बुझाइमा पनि केही मतदाताहरू थिए। तर अब रासोपाले थोरै आफूलाई यही कुरालाई सायद रवि लामिछानेले बुझेर नै अब म मात्रै अगाडि आइरहँदाखेरि अब रवि लामिछाने जसरी पनि सरकारमा जान पाउँदैन भन्ने बुझाइ हुन्छ भन्ने सोचेर नै उनले बालेनलाई भित्र अगाडि सारेका हुन सक्छन्।
अगाडि सारेको हुनसक्छ।
र त्यही कारणले गर्दाखेरि चाहिँ फेरि जुन पहिलाको जस्तो एउटा थियो रासोपाप्रतिको क्रेज त्यो चाहिँ भित्री रूपमा चाहिँ पाइन्छ।
मिलनजी, हामीले हिरालालजीबाट लगभग यहाँको वस्तुस्थिति सुन्यौँ, उहाँको मात्रै होइन, हामीले आज धेरै पत्रकारहरूसँग यहाँ इन्टरेक्सन गऱ्यौँ, चितवनका प्राध्यापकहरूसँग पनि गऱ्यौँ, केहीसँग फोनमा कुराकानी गऱ्यौँ, केहीसँग कफी खाँदै कुराकानी गऱ्यौँ, स्थानीयसँग पनि कुराकानी गरियो। रमेश सर बिहान 7 बजीदेखि लाग्नु भएको थियो होइन। सिनारियो यहाँको यही हो, हामीले देख्यौँ कि यो राष्ट्रिय स्वतन्त्र पार्टीको खास गरी रवि लामिछानेको पहिल्यैदेखिको जग भएको क्षेत्र, उनी आत्महत्या दुरुत्साहनको मुद्दामा यही जिल्लासँग जोडिएर केही दिन कारा पूर्वपक्षका लागि उसमा हिरासतमा पनि बस्नु परेको थियो होइन। त्यहाँदेखि चितवनले साथ दिएको रवि लामिछानेलाई दुईवटा चुनावमा त एकदमै साथ दियो, राम्रोसँगले शानदार जिताएर पठायो र उनी तेस्रोपल्ट संसदीय यात्रा, संसदीय चुनाव लड्दैछन्। तेस्रोपल्ट पनि रासोपाका यहाँका स्थानीय नेता कार्यकर्ताहरू ढुक्क जस्तो देखिएका छन्। यद्यपि हामीले अहिले पनि भन्यौँ, यो हाम्रो भनाइ होइन कि यहाँका स्थानीयवासी, यहाँका पोलिटिक्सलाई नजिकबाट निहालिरहेका पत्रकारहरू जो दैनिक रिपोर्टिङ गरिरहेका छन् उनीहरूले भनिरहेका छन् कि मिना खरेल चाहिँ एउटा स्ट्रङ उम्मेदवार हो। यदि रवि लामिछाने बाहेक अर्को कुनै आउँथ्यो भने यहाँ मिना खरेलले हार्छिन् भनेर कसैले कल्पना पनि गर्दैन थियो होला। तर अहिले पनि हार्छिन् भनेर त भनिहाल्न हतार हुन्छ, किनभने चुनाव 21 गते मतदान यही क्षेत्रका मतदाताले जिताउने हराउने कसलाई भन्ने निर्णय लिनेछन्। तर आजसम्मको सिनारीमा रवि लामिछानेले जित्छन् भन्ने कुरा यहाँका पार्टी पङ्क्ति ढुक्क देखिन्छन्। यद्यपि हामीले आज मिना खरेलसँग कुराकानी पनि यहाँ शिला मार्फत देखायौँ कि उहाँले पनि आफ्नो निर्धक्कता प्रकट गर्नुभएको छ होइन। अनि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो किन त तपाईँहरू यो पुरानाप्रति यति रिसाउनु भएको भनेर हामीले केलाई सोध्यौँ है हिरालालजी, उहाँहरूले के भन्नुभयो भने रिसले पनि दिएको हो धेरैले त होइन, मेरो यो परिवार काङ्ग्रेसप्रति अथवा एमालेप्रति यति कटिबद्ध भएर 10 वर्ष 15 वर्षदेखि भोट हालेको, 20 वर्षदेखि भोट हालेको, रिस उठ्यो। अब त यहाँका नेता पनि त्यस्तै छन्, माथि पनि केही गरेनन् भनेर रिसले दिएको हो भनेर भन्नेहरू पनि भेटिए क्या।
त्यही त
त्यो हेर्दाखेरि तपाईँले के पाउनुभयो त यहाँको लगभग सिनारियो?
म एउटा अलिकति रमाइलो प्रसङ्ग भन्छु नवराजजी। हामीले एकजना स्थानीयसँग यहाँ एउटा सामान्य एउटा व्यवसाय गरेर बस्नुभएको एकजना यहाँको स्थानीय व्यक्तिसँग बिहान कुरा गर्दाखेरि उहाँले अलिकति रमाइलो प्रसङ्ग भन्नुभएको थियो कि मेरो बुवा चाहिँ एउटा वडामा सक्रिय एउटा पदमै आसीन हुनुहुन्छ, अहिले पनि पदमा हुनुहुन्छ, तर हामीले चाहिँ रविलाई दिएका थियौँ, हाम्रो घरकै मान्छेहरूले रवि लामिछाने रासपा घन्टी भनौँ न उहाँलाई भोट दिएका थियौँ। त्यो किन पनि भन्दा परिवर्तनको लागि भन्ने थियो कि भनेको एउटा राजनीतिक घरानाकै व्यक्तिहरूले पनि ले चाहिँ एउटा रासपाको लहरलाई चाहिँ विश्वास गरेका रहेछन् अघिल्लो पटक, र अहिलेसम्म पनि अलिकति मत बदल्नु अगाडि चाहिँ उहाँहरूले अलिकति सुशासन भएन भन्नेमा चाहिँ अलि बढी जोडबल गर्नुभएको देख पायौँ हामीले। त्यो किन पनि भनेदेखि जति पनि सेवा लिने राज्यका अङ्गहरू छन् त्यहाँ जाँदा भोग्नु परेका हैरानीहरू चाहिँ रासपाले अन्त्य गर्छ भनेर भन्ने नारामा उहाँहरूलाई चाहिँ एउटा विश्वास रहेछ कि भनेको एकखालको सुशासनको जुन उहाँहरूले नारा दिनुभएको छ नि रासपाले, त्योबाट चाहिँ आम नागरिक एउटा पार्टी घरानाकै परिवार पनि प्रभावित भएको चाहिँ हामीले पायौँ। अब फरक फरक यहाँका स्थानीयहरूसँग कुरा गर्दाखेरिको मसिना मसिना कुराहरू हेर्दाखेरि के पाइयो भनेदेखि मन चाहिँ पुराना पार्टीहरूमै छ, तर मत चाहिँ रासपाले लगेको छ कि।
मनभित्र रुख या सूर्य छ तर भोट चाहिँ घन्टीमा
हो, हजुर, भोट चाहिँ घन्टीलाई भनेर त्यो भनेको एक खालको के पनि भन्न सकिन्छ भने अलिकति आक्रोशको मत चाहिँ पुराना दलहरूप्रति सबक सिकाउन खोजे जस्तो भनेको अब हाम्रो आस्थाको हिसाबले चाहिँ पुरानै पार्टीहरूमा छ भन्ने पनि केही हामीले आम मान्छेहरू भेट्यौँ यो बिचमा।
सबक सिकाउन खोजेको
अब हामीले अब यसैले जित्छ भनेर त हामी अब अहिले घोषणा त गर्दैनौँ, त्यो गर्ने कुरा नै हुँदैन, त्यो अब चुनाव नभइकन हुने कुरा पनि भएन होइन। त्यो हिसाबले चाहिँ अब पुराना दलहरूमा चाहिँ अलिकति फेरिँदाखेरि चाहिँ उनीहरूले आफ्नो वर्चस्व फेरि फिर्ता गर्न सक्ने ठाउँ चाहिँ अब धेरै मान्छेहरूसँग कुरा गर्दा पनि देखियो। अब अघि हामीले रासपाको अलिकति सल्लाहकार जस्तो हुनुभएको अहिले पछिल्लो समय सल्लाहकार परिषदको सदस्य हुनुहुन्छ जगन्नाथ पौडेल, जो पुरानो कङ्ग्रेस पनि हो र काङ्ग्रेसले टिकट नदिएपछि उहाँ भुइँकटरमा उठेर अघिल्लो स्थानीय तहको चुनावमा भरतपुरबाट उठ्नु भएको थियो, राम्रो राम्रो मत पनि ल्याउनु भएको थियो।
सल्लाहकार परिषदको सदस्य नै 10,000भन्दा बढी
उहाँको एउटा सार्वजनिक व्यक्तित्व छवि छ, उहाँ एउटा प्रोफेसरको पेसाबाट अहिले निवृत्त हुनुभएको। उहाँले के भन्दै हुनुहुन्थ्यो भनेदेखि पछिल्लो समय चाहिँ फरक फरक पार्टीहरूले आफ्नै पार्टीमा भोट हाल्ने वातावरण बनाए, त्यसले चाहिँ मान्छेलाई एउटा सकारात्मक ऊर्जा नै दिएको छ कि दलहरूले एक्लै एक्लै चुनाव लड्न पाउने कुरालाई पनि यहाँको मान्छेहरूले चाहिँ अलिकति उत्साहको हिसाबले हेरेर चाहिँ एउटा कल्चरको हिसाबले, डेमोक्रेटिक कल्चरको हिसाबले चाहिँ त्यो एउटा वातावरण बन्नु पनि राम्रो हो भन्ने कुरा चाहिँ मलाई सबभन्दा राम्रो लाग्यो कि भनेको मान्छेहरूलाई त्यो कुराले पनि तानेको रहेछ। नवराजी,
अहिले हिराजीले भन्नुभयो नि होइन, अहिले यहाँ मान्छेहरू चाहिँ यसपालि चाहिँ हाम्रो आफ्नो पार्टीलाई भोट दिनुपर्छ भन्ने भावना पनि यहाँ चितवन यस्तो ठाउँ हो पोलिटिकल्ली कि माथि केन्द्रमा गठबन्धन गरिदिन्छन् अनि आफ्ना कार्यकर्तालाई यसमा भोट हाल भनेर निर्देशन दिन्छन् होइन त। अघि तपाईँले निकाल्नु भएको जगन्नाथ पौडेलजीले चाहिँ यहाँ काङ्ग्रेस र माओवादीले केन्द्रमा गठबन्धन गरे, रेणुलाई भोट हाल भनेर भने उहाँहरूलाई अथवा काङ्ग्रेसीहरूलाई
उहाँको शब्दै पार्टी बन्धनबाट मुक्त भइयो भन्नेमा चाहिँ छ भन्ने थियो।
पार्टी बन्धनबाट मुक्त भयो भन्दै हुनुहुन्थ्यो उहाँले हामीसँग कुरा गर्दा। त्यस कारणले गर्दा चितवन दुईको माहौल यस्तो छ। हिराजी अब केही छ भने हामी यति बेला जोडिराखेका छौँ, सकौँ।
अब अघि चितवन दुईको प्रसङ्ग निकाल्दाखेरि भन्नुभयो नि त, जुन रवि लामिछानेको चाहिँ रवि लामिछानेलाई भोट चाहिँ हाल्छन्, घन्टीलाई भोट चाहिँ हाल्छन्, तर चाहिँ उनीहरूको मन चाहिँ एमालेमा काङ्ग्रेसमा छ, तैपनि घन्टीमा भोट हाल्छन् भन्ने खालको एउटा हामीले कुरा निकाल्यौँ। यो यसभन्दा अगाडि पनि हो र पुराना पार्टीहरूबाट नै आएका हुन् होइन। अब यसमा मतदाताहरूलाई पनि यो तरिकाबाट चाहिँ रवि लामिछानेले चाहिँ मत मागिरहेको चाहिँ हामी पाउँछौँ। केही दिन अगाडि यही भरतपुर 10 हाकिम चोकमा मत माग्दै गर्दा रवि लामिछानेले तपाईँ काङ्ग्रेसै हुनुहोस्, तपाईँ माओवादी नै हुनुहोस्, तपाईँ एमाले नै हुनुहोस्, उनीहरू भोट माग्न आयो भने पनि तपाईँ म माओवादी नै हो, म काङ्ग्रेसी हो, म एमाले नै हो भनेर उनीहरूलाई आश्वासन दिनुहोस्, तर तपाईँले मत चाहिँ घन्टीलाई दिनुहोस् है, तपाईँ घन्टी नै हुनुहोस् अर्थात् स्वतन्त्र पार्टीमै आउनुहोस्, सदस्यता लिनुहोस् भनेर उनले आह्वान गरिरहेका छैनन्। उनले चाहिँ तपाईँ आफ्नै पार्टीमा बस्नुहोस् तर भोट चाहिँ हामीलाई 5 वर्षको लागि काम गर्न दिनुहोस् भन्ने तरिकाले चाहिँ मत मागिरहेको अवस्था छ होइन। राष्ट्रमा आउनुहोस् भनेर आह्वान गर्न सकिरहेको अवस्था छैन। अब यो चाहिँ किन रवि लामिछानेले यसो गरिरहेका छन्, त्यो चाहिँ मलाई थोरै अलिकति जिज्ञासा लागेको, यो तपाईँले चाहिँ यसलाई कसरी बुझ्नुहुन्छ?
यसलाई अब अहिले तत्कालको लागि त भोटकै लागि गर्नु पऱ्यो। एक अर्को चाहिँ अघि उहाँले भन्नुभयो नि, मनमा आफ्नो पार्टी छ अथवा आफूले आस्था राखेको पार्टी छ, तर माहौलले के भनिरहेछ, परिवर्तनको बिगुल फुकिरहेछ। एकातिर युवा नेताहरू नयाँ नयाँ अनुहारहरू आइरहेका छन्, नागरिकहरू एउटै अनुहार देख्दा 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 तपाईँहरूलाई लागेको छैन र? हामी एउटा पत्रकारको रूपमा रिपोर्टिङ गरिरहेका छौँ, तर नागरिकको रूपमा त हामी पनि कतै न कतै ती सबै चिजहरू देख्दा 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 परिवर्तन हुनुपर्छ कि भन्ने आभास त हामीलाई पनि भइरहेको होला होइन नागरिकको रूपमा। त्यो भएर नागरिकमा, आम नागरिकमा हुनु अस्वाभाविक होइन, त्यो परिवर्तनको चाहनालाई क्यास गर्ने एउटा रणनीतिक अभिव्यक्ति हो त्यो भन्ने लाग्छ मलाई होइन।
मैले यसमा चाहिँ अलिकति फरक प्रसङ्ग जोडेँ हिरालालजीले भन्नुभएकोमा। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त्यसरी किन भन्नुभयो होला भनेदेखि चाहिँ उहाँको पार्टी त नयाँ हो नि त, धेरै भएको छैन, जम्मा 3 वर्ष भयो पार्टी प्रणालीमा उहाँहरू आउनुभएको, तर छोटो समयमा उहाँले प्रभाव पार्नुभयो, 21 सिट जित्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर सङ्गठनको हिसाबले त राजसभा कमजोरै छ नि त आजको दिनमा। त्यो हिसाबले चाहिँ अरू पार्टीहरूमा रहेका मतलाई तान्नको लागि उहाँले त्यो अभिव्यक्ति दिनुभएको हुनसक्छ। पार्टी प्रणालीमा एउटा डेमोक्रेसीमा चाहिँ सङ्गठित शक्ति र मत र सङ्गठन भने चाहिँ एकदमै ठुलो अर्थ राख्छ, त्यसले प्रभावित पार्छ जनमतलाई। त्यो हिसाबले चाहिँ सङ्गठित रूपमा अलिकति कमजोर भएको हिसाबले चाहिँ उहाँले अलिकति उहाँको बोली पनि बिग्छ, अलिक खरो बोल्न नै सक्नुहुन्छ, त्यो हिसाबले चाहिँ उहाँले त्यसरी बोले हुनसक्छ भन्ने मेरो आकलन छ, चाहना पनि हो।
अर्को भनेको परिवर्तनको मान्छेको चाहना पनि हो।
नयाँलाई दिनुहोस्, उहाँहरूले त अब अलिकति सुशासनको नारा अलि जोड तोडले उठाउनु भएको छ नि त, त्यो कुरोले चाहिँ अब हाम्रो नेपाली नागरिकहरूलाई अलि छिटो छुन्छ कि अब हामी अलि बढी भावुक पनि छौँ नि त त्यस्ता कुराहरूमा। त्यो हिसाबले चाहिँ अलिकति मत प्रभावित गर्न चाहिँ उहाँले त्यसरी बोले हो कि भन्ने मलाई चाहिँ लाग्छ। नवराज।
हामी यति बेला चितवन निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी चर्चा परिचर्चा गरिरहेका थियौँ। मेरो साथमा हुनुहुन्थ्यो स्थानीय पत्रकार हिरालाल आचार्य अनि हाम्रो टिमका रमेश सापकोटा। हामी चितवनको समग्र निर्वाचन क्षेत्रको रिपोर्टिङका लागि आइपुगेका छौँ र भोलिदेखि हामी चितवन क्षेत्र नम्बर 3 को रिपोर्टिङ गर्नेछौँ। अघि पनि हामीले चर्चा गऱ्यौँ, यहाँ 2मा पनि 3 को चर्चा छ है। 2 नम्बरको बारेमा हामी सोधिरहेका छौँ, त्यसलाई छिटो छिटो सकेर यहाँका स्थानीयवासीहरू 3 को चर्चा गर्न हतारिरहेका छन्। यसको अर्थ चितवनमा पनि, चितवनको अरू निर्वाचन क्षेत्रमा पनि क्षेत्र नम्बर 3लाई लिएर निकै उत्सुकता छ। देशका अरू निर्वाचन क्षेत्रमा पनि चितवन क्षेत्र नम्बर 3लाई लिएर उत्सुकता छ। त्यो भएर हामी भोलिदेखि त्यहाँको रिपोर्टिङ यहाँहरूलाई निरन्तर दिनेछौँ। उम्मेदवारहरूसँग, मतदाताहरूसँग, त्यहाँका स्थानीयवासीहरूसँग कुराकानी सुनाउने प्रयास गर्नेछौँ। आजका लागि चाहिँ हामी तिनैजना बिदा चाहन्छौँ। नमस्ते।
शिलापत्र।